र मेयर हाम्रो बालेन शाहले गरेको काम, जो यहाँभन्दा पहिलाका 5 वर्ष नगरेको काम बालेन शाहले 100 दिनमा गरिसक्नुभयो। 100 दिनको कामहरू 5 वर्ष नगरेको 100 दिनको है, फेरि भन्दैछु म, त्यस्तो गरिदिइसके। अब यहाँ हेर्नुहोस्, सबभन्दा पहिला बैठकलाई लाइभ, त्यसो भए के भयो, ट्रान्सपरेन्सी भयो, सबैले देखे को ठिक रहेछ को ठिक रहेछ भन्ने भयो। र फेरि ती जो वडा अध्यक्षहरू अथवा चाहिँ अन्य पार्टीका जो विरोध गर्ने मान्छे थिए उनीहरूलाई नै विरोध गर्न लाज भयो, उनीहरूले चुप लाएर बस्नुपर्ने भयो कतिपय अवस्थामा। हेर्नुहोस् त्यो भयो। पूर्वाधारको एम्बुलेन्सको कुरा भयो है। अब जो स्वास्थ्य सम्बन्धी डाक्टरको, खाद्य सम्बन्धीको शिक्षा हेर्नुहोस्, स्कुलमा बच्चाहरूलाई 15 आउने ठाउँमा 25, रोड सफा गर्ने त्यो पनि हो। अब अलिकति बिचरा मान्छे कसैलाई अलिकति दुःख परेको छ, परे पनि अब के गर्ने, त्यो अवैध हो, त्यो भयो होइन। अब खाता माला नलाउने, अहिलेसम्म नलाइ हिँडिरहेछन्। हेर्नुहोस् त कस्तो राम्रो स्वतन्त्रले अझै कति छन् कति छन् बयान गरेर साध्यै छैन यहाँ। हेर्नुहोस् है, बयान गरेर साध्यै छैन स्वतन्त्रहरूले। हेर्नुहोस् त अस्तिसम्म के भन्छ, स्वतन्त्रले जित्दैन भन्दा जितेन, जित्यो नि त, कामै गर्न सक्दैन, गरेन गरे नि त। अब के हुनु पर्यो? अपवाद हो यस्ता भोट जति पनि आउँछन् होइन, मान्छेको फ्रस्ट्रेसन हो, हाम्रो प्रतिनिधि राम्रो भएन रे लगाएर। हेर्नुहोस् त तपाईँहरूलाई कसरी झुकाउँदैछन्, तपाईँ हामीलाई चाहिँ कसरी झुकाउँदैछन् यिनीहरूले, स्वतन्त्रको कामै छैन भन्ने पार्नलाई। तर लाग्या त हुन् नि, तर सकेनन् नि। हेर्नुहोस् हर्क साम्पाङ, उता गोपी हमाल हेर्नुहोस्, गोपी हमाल मिडियामा नआएर मात्रै हो, उहाँको काम झन् सबैभन्दा राम्रो छ, तर उहाँको मिडियामा आउनु भएको छैन र हो, आउनुपर्ने किन आउनुहुन्न कुन्नी। बालेन शाहज्यू, हर्क साम्पाङज्यू हेर्नुहोस् त कति राम्रो काम गरे, स्वतन्त्रलाई केही छैन, न अगाडि न लेन न देना। हेर्नुहोस् न पार्टीका कार्यकर्तालाई पालौँला भन्नु पनि छैन र माथिकालाई खुसी पारौँला भन्नु पनि छैन। अहिले हेर्नुहोस् त चुनाव आउँदैछ, चुनावमा टिकट नपाएर माथिकोले दिन्छ कि दिँदैन, अरे यार माथिकाले दिन्छ कि दिँदैन कि जनताले दिन्छ कि दिँदैन, भोट त्यो हिसाब हुँदैन, जनताको हिसाब हुँदैन। हामीले दिने होइन भोट, हामीले छान्ने होइन मान्छे, माथिकाले छान्ने हो। पार्टीले दिन्छ दिँदैन, पार्टीले के भन्छ अरे, के भन्छ पार्टीले हो। अहिले पनि पार्टीले जसरी नै हेर्नुहोस् त कसरी भन्छन्, अहिलेदेखि यिनीहरूले के भन्छन् त पार्टीले के भन्छ, अनि भनेपछि भोलि के चाहिँ गर्छन् हो, सिधै कुरा छ त यहाँ क्लियर बुझिरहेछ त। अहिले यिनीहरूले पार्टीले के भन्छ भनेर चुनावमा जाँदैछन् भने अनि भोलि तपाईँको काम कसरी गर्छन् त? भोलि तपाईँले पार्टीले भनेको गर्छन् कि तपाईँले भनेको गर्छन्? सिम्पल कुरा छ त। स्वतन्त्र भनेको स्वतन्त्र, जे पनि गर्न पायो उसले आफ्नो मजाले। हेर्नुहोस् त कस्तो कायदाले गरे छन् हो, यसरी हेर्नु पर्यो। हामीले स्वतन्त्रलाई सपोर्ट पनि गर्नु पर्यो, यहाँभन्दा पछाडिका स्वतन्त्रलाई भोट पनि हाल्नु पर्यो। स्थानीय सरकार त स्वतन्त्र भन्दा त अरू त जाने कुरै भएन। अब 5 वर्ष लाग्छ फेरि, अब आउनलाई पनि 5 वर्ष धेरै लामो छ होइन, त्यतिखेरसम्म डुब्ने डुबिसक्छ होइन, देश कहाँ पुगिसक्छ, त्यो भएर गाह्रो छ। तर अबको चाहिँ चुनावमा चाहिँ अलिक विचार चाहिँ गर्नु पर्यो, यो भएन। हेर्नुहोस्, तर जे गरे पनि बालेन शाहले चाहिँ सुपअप गर्नुभयो, देखिरहेछ। यसरी अन्य स्वतन्त्र पार्टीकै मेयर भए पनि यसरी काम गर्नु पर्यो, गर्नुहोस्, तपाईँहरूलाई हामी पनि हेरौँला। तपाईँहरू फेरि पनि भोलि चुनाव चाहिँ जित्नुपर्छ, त्यहाँ मेयरका मेयर हुँदैन, मेयरभन्दा माथि जानुपर्ने पनि अवस्था आउँछ है। वडा अध्यक्षका वडा अध्यक्ष हुँदैन, माथि जानु पर्दैन। तपाईँहरूलाई देखाउनुहोस्, मिडियामा आउनुहोस्, हाल्नुहोस्, भएको कुरा देखाउनुहोस्, हामी तपाईँको समर्थन गर्छौँ होइन। नआउनुहुन्छ भने के गर्ने त, अब आउनु हुँदैन भने अब तपाईँ आफै पछाडि पर्नुहुन्छ। अब हुन त काम गर्ने नै गाह्रै होला, त्यही हो। अब अहिले जसरी अहिले पार्टीले चुनाव के अरे उम्मेदवार दिनको लागि चाहिँ टिकट दिन्छ कि दिँदैन भन्ने टेन्सन छ, त्यसरी नै हो। अब पार्टीले के भन्छ भन्ने होला बिचरा। अलिकति नेपालगञ्जतिर कता कतातिर हल्का फुल्का डोजर त लगाएको थियो जनताले, फेरि लगाटिहाले। फेरि एउटा कुरो यस्तो छ कि पार्टीको भयो भने फेरि घाटा छ, एउटा पार्टीले गरे पनि अर्को पार्टी आएर थर्काइहाल्छ, स्वतन्त्र भए थर्काउनु पाइएन। हेर्नुहोस्, अब बालेन शाहज्यूले अझै मङ्सिर 4 भन्दा अगाडि छिटो काम गरिसक्नुपर्छ धेरै जसो काम, किन भन्दाखेरि मङ्सिर 4 भन्दा अगाडि चुनाव हुँदैछ, आफ्नो भोट काटिन्छ भने यिनीहरूले विरोध गर्दैनन्, त्योभन्दा पछाडि चाहिँ आफ्नो भोट काटिँदैन नि त, त्यसपछि त भोटको आवश्यकै हुँदैन, त्यो भएर विरोध गर्न सक्छन्। त्योभन्दा अगाडि चाहिँ बालेन शाहले काम कुरो चाहिँ गरिसक्नुपर्छ। र मेयर हाम्रो बालेन शाहले गरेको काम, जो यहाँभन्दा पहिलाका 5 वर्ष नगरेको काम बालेन शाहले 100 दिनमा गरिसक्नुभयो। 100 दिनको कामहरू 5 वर्ष नगरेको 100 दिनको है, फेरि भन्दैछु म, त्यस्तो गरिदिइसके। अब यहाँ हेर्नुहोस्, सबभन्दा पहिला बैठकलाई लाइभ, त्यसो भए के भयो, ट्रान्सपरेन्सी भयो, सबैले देखे को ठिक रहेछ को ठिक रहेछ भन्ने भयो। र फेरि ती जो वडा अध्यक्षहरू अथवा चाहिँ अन्य पार्टीका जो विरोध गर्ने मान्छे थिए उनीहरूलाई नै विरोध गर्न लाज भयो, उनीहरूले चुप लाएर बस्नुपर्ने भयो कतिपय अवस्थामा। हेर्नुहोस् त्यो भयो। पूर्वाधारको एम्बुलेन्सको कुरा भयो है। अब जो स्वास्थ्य सम्बन्धी डाक्टरको, खाद्य सम्बन्धीको शिक्षा हेर्नुहोस्, स्कुलमा बच्चाहरूलाई 15 आउने ठाउँमा 25, रोड सफा गर्ने त्यो पनि हो। अब अलिकति बिचरा मान्छे कसैलाई अलिकति दुःख परेको छ, परे पनि अब के गर्ने, त्यो अवैध हो, त्यो भयो होइन। अब खाता माला नलाउने, अहिलेसम्म नलाइ हिँडिरहेछन्।
हेर्नुहोस् त कस्तो राम्रो स्वतन्त्रले अझै कति छन् कति छन् बयान गरेर साध्यै छैन यहाँ। हेर्नुहोस् है, बयान गरेर साध्यै छैन। स्वतन्त्रहरूले हेर्नुहोस् त अस्तिसम्म के भन्थ्यो, स्वतन्त्रले जित्दैन भन्दा जितेन, जित्यो नि त, कामै गर्न सक्दैन, गरेन, गऱ्यो नि त। अब के हुनु पर्यो? अपवाद हो, यस्ता भोट जति पनि आउँछन् होइन, मान्छेको फ्रस्ट्रेसन हो, हाम्रो प्रतिनिधि राम्रो भएन रे लगाएर। हेर्नुहोस् त तपाईँहरूलाई कसरी झुकाउँदैछन्, तपाईँ हामीलाई चाहिँ कसरी झुकाउँदैछन् यिनीहरूले, स्वतन्त्रको कामै छैन भन्ने पार्नलाई। तर लाग्या त हुन् नि, तर सकेनन् नि। हेर्नुहोस् हर्क साम्पाङ, उता गोपी हमाल हेर्नुहोस्, गोपी हमाल मिडियामा नआएर मात्रै हो, उहाँको काम झन् सबैभन्दा राम्रो छ, तर उहाँको मिडियामा आउनु भएको छैन र हो, आउनुपर्ने किन आउनुहुन्न कुन्नी। बालेन शाहज्यू, हर्क साम्पाङज्यू हेर्नुहोस् त कति राम्रो काम गरे, स्वतन्त्रलाई केही छैन, न अगाडि न लेन न देना। हेर्नुहोस् न पार्टीका कार्यकर्तालाई पालौँला भन्नु पनि छैन र माथिकालाई खुसी पारौँला भन्नु पनि छैन। अहिले हेर्नुहोस् त चुनाव आउँदैछ, चुनावमा टिकट नपाएर माथिकोले दिन्छ कि दिँदैन, अरे यार माथिकाले दिन्छ कि दिँदैन कि जनताले दिन्छ कि दिँदैन, भोट त्यो हिसाब हुँदैन, जनताको हिसाब हुँदैन। हामीले दिने होइन भोट, हामीले छान्ने होइन मान्छे, माथिकाले छान्ने हो। पार्टीले दिन्छ दिँदैन, पार्टीले के भन्छ अरे, के भन्छ पार्टीले? हो अहिले पनि पार्टीले जसरी हेर्नुहोस् त कसरी भन्छन्, अहिलेदेखि यिनीहरूले के भन्छन् त पार्टीले के भन्छ, अनि भनेपछि भोलि के चाहिँ गर्छन् हो, सिधै कुरा छ त यहाँ, क्लियर बुझिरहेछ त। अहिले यिनीहरूले पार्टीले के भन्छ भनेर चुनावमा जाँदैछन् भने अनि भोलि तपाईँको काम कसरी गर्छन् त? भोलि तपाईँले पार्टीले भनेको गर्छन् कि तपाईँले भनेको गर्छन्? सिम्पल कुरा छ त। स्वतन्त्र भनेको स्वतन्त्र, जे पनि गर्न पायो उसले आफ्नो मजाले। हेर्नुहोस् त कस्तो कायदाले गरे छन्। हो यसरी हेर्नु पर्यो। हामीले स्वतन्त्रलाई सपोर्ट पनि गर्नु पर्यो, यहाँभन्दा पछाडिका स्वतन्त्रलाई भोट पनि हाल्नु पर्यो। स्थानीय सरकार त स्वतन्त्र भन्दा त अरू त जाने कुरै भएन। अब 5 वर्ष लाग्छ फेरि, अब आउनलाई पनि 5 वर्ष धेरै लामो छ होइन, त्यतिखेरसम्म डुब्ने डुबिसक्छ होइन, देश कहाँ पुगिसक्छ, त्यो भएर गाह्रो छ। तर अबको चाहिँ चुनावमा चाहिँ अलिक विचार चाहिँ गर्नु पर्यो, यो भएन। हेर्नुहोस्, तर जे गरे पनि बालेन शाहले चाहिँ सुपअप गर्नुभयो, देखिरहेछ। यसरी अन्य स्वतन्त्र पार्टीकै मेयर भए पनि यसरी काम गर्नु पर्यो, गर्नुहोस्, तपाईँहरूलाई हामी पनि हेरौँला। तपाईँहरू फेरि पनि भोलि चुनाव चाहिँ जित्नुपर्छ, त्यहाँ मेयरका मेयर हुँदैन, मेयरभन्दा माथि जानुपर्ने पनि अवस्था आउँछ है। वडा अध्यक्षका वडा अध्यक्ष हुँदैन, माथि जानु पर्दैन। तपाईँहरूलाई देखाउनुहोस्, मिडियामा आउनुहोस्, हाल्नुहोस्, भएको कुरा देखाउनुहोस्, हामी तपाईँको समर्थन गर्छौँ होइन। नआउनुहुन्छ भने के गर्ने त, अब नगर्नु आउनु हुँदैन भने अब तपाईँ आफै पछाडि पर्नुहुन्छ। अब हुन त काम गर्ने नै गाह्रै होला, त्यही हो। अब अहिले जसरी अहिले पार्टीले चुनाव के अरे उम्मेदवार दिनको लागि चाहिँ टिकट दिन्छ कि दिँदैन भन्ने टेन्सन छ, त्यसरी नै हो। अब पार्टीले के भन्छ भन्ने होला बिचरा, अलिकति नेपालगञ्जतिर कता कतातिर हल्का फुल्का डोजर त लगाएको थियो, जनताले फेरि लगाटिहाले। फेरि एउटा कुरो यस्तो छ कि पार्टीको भयो भने फेरि घाटा छ, एउटा पार्टीले गरे पनि अर्को पार्टी आएर थर्काइहाल्छ, स्वतन्त्र भए थर्काउनु पाइएन। हेर्नुहोस् अब बालेन शाहज्यूले अझै मङ्सिर 4 भन्दा अगाडि छिटो काम गरिसक्नुपर्छ धेरै जसो काम, किन भन्दाखेरि मङ्सिर 4 भन्दा अगाडि चुनाव हुँदैछ, आफ्नो भोट काटिन्छ भने यिनीहरूले विरोध गर्दैनन्, त्योभन्दा पछाडि चाहिँ आफ्नो भोट काटिँदैन नि त, त्यसपछि त भोटको आवश्यकै हुँदैन, त्यो भएर विरोध गर्न सक्छन्। यो त्योभन्दा अगाडि चाहिँ बालेन शाहले काम कुरो चाहिँ गरिसक्नुपर्छ।